नमस्ते नमस्ते।
नमस्ते अन्न हात नमस्ते।
म क्यामेरा समात्नु पऱ्यो नि त।
अर्को शुभकामना सबैजनालाई।
लोसारको अवसरमा सबैजनालाई देश तथा देश स्वदेश तथा जहाँ भएर जहाँ बसिरहनु भएको छ सबै आफन्तजन, इष्टमित्र तथा साथीभाइहरूलाई ह्याप्पी लोसार भन्न चाहन्छौँ।
ल बोल्दै
ल गाइस, हामी चाहिँ है रामघाट कि कता रे, रामघाटको गुम्बा आइसक्यौँ।
हामी लोसार मनाउनु रामघाटको गुम्बामा आइसक्यौँ।
सो के साथीहरू, हामी चाहिँ यहाँ अब यो टक्क लाएर यो बाइक पार्किङ गरेँ मैले भर्खरै त्यहाँनिर बाइक पार्किङ गरिसकेपछि टक्क लाएर यहाँ चाहिँ हामी यो तमु प्यो तमुसँग टक्क लाएर यहाँनिर चाहिँ गेटमा इन्ट्री भइसक्यो। अनि त्यसपछि टक्क लाएर अनि यहाँ हामी चाहिँ तल गुम्बा चाहिँ अलिकति तल छ। अनि यहाँ गुरुङ ड्रेसमा सजिएको छ। यहाँ मेरो फुच्ची र के अरे त
मोल्सर
मोलोस्यो, मेरो मोलोस्यो र छोरी चाहिँ यहाँ छ। अनि हामी चाहिँ जाँदैछौँ। अनि हाम्रो एकजना अर्को एकदम एकदम मित्र भाइ यहाँ अगाडि छ। जहाँ जहाँ गोजीमा पछाडि हालेर हिँड्दैछ।
अगाडि र पछाडि गोजीमा हात हालेर हिँडेको भन्नु न,
अनि उसको अब के जहाँ गए पनि उसैले लिएर जाने हामीले होइन।
एउटा अगाडि एउटा पछाडि भन्नु न।
ठिकै छ, एकदम हाम्रो एउटा फ्यामिली मेम्बरै हो उहाँ पनि।
अब गुरुङ बनाइदिने भनेको
अब गुरु यहाँ अब तमु लोसारमा आएको छ के अरे, अब यहाँ एउटा
बाहुन पनि भयो, तामाङ पनि भयो, अब गुरुङ
गुर्सिनी खोजेर चाहिँ टक्क लाएर यतैतिर झ्याइ पारिदिने हो। अनि सर्क लाएर हामी यसरी जाँदैछौँ। यहाँ चाहिँ अब विभिन्न ठाउँबाट चाहिँ हाम्रो तमुहरू चाहिँ यहाँ आइसक्नु भएको छ। कोही आएर पनि गइसक्यो होइन। पाँच गुरुङहरूको चाहिँ यो लो चेन्ज हुन्छ भन्थ्यो नि। अब जस्तै अब हाम्रो चाहिँ नयाँ वर्ष चाहिँ अब यसपालि चाहिँ कुन वर्ष छ त, कुन लो छ भन्ने कुरा हो होइन। अब जस्तै यो चिउलो भनेको चाहिँ मुसा वर्ग भयो। अनि लो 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 भनेको चाहिँ गाई वर्ग भयो। यो चाहिँ गुरुङ भाषामा चाहिँ यो ngolo भनेको चाहिँ गाई वर्ग, ngolo भनेको चाहिँ गाई वर्ग। यो चाहिँ मेरो माइला दाईको वर्ग हो, जो चाहिँ उहाँ अहिले हुनुहुन्न। अनि त्यसपछि तोलो भनेको चाहिँ बाघ वर्ग, यो चाहिँ गुरुङ भाषामा। अनि यो चाहिँ न्युलो न्युइलो न्युइलो भनेको बिरालो वर्ग। अनि त्यसपछि मुब्रिलो भनेको चाहिँ गडुल वर्ग होइन भाइ। मुब्रिलो भनेको गडुल वर्ग भयो। अनि त्यसपछि सप्रिलो भनेको चाहिँ नाग वर्ग। अलि यसपालि चाहिँ नाग वर्ग होइन दिदी, यसपालि नाग वर्ग है। अब आजबाट चाहिँ नाग वर्ग सुरु भयो। अनि म पनि नाग वर्ग है साथीहरू।
यसलाई बिदाई गरेर यो आएको अर्को वर्ष चाहिँ त्यो तल हो।
यसलाई बिदाई गरेर अब यो सुरु भयो है।
यो सुरु
यो नाग वर्ग सुरु भयो। अनि मेरै वर्ग पनि थाहा छैन यार के गर्ने। अनि त्यसपछि अनि तलो भनेको घोडा वर्ग। अनि यहाँ अनि लु, यो पढ्नै कस्तो अप्ठ्यारो हुने, लु लो लु लो भनेको चाहिँ भेडा वर्ग। अनि त्यसपछि प्रलो भनेको बाँदर वर्ग। अनि त्यसपछि हुन्छ नि 12वटा वर्ग हुन्छ नि बाबु, हुन्छ नि। अनि त्यसपछि चिउलो भनेको चाहिँ गडुल वर्ग। अनि त्यसपछि खिलो भनेको बिरालो वर्ग। अनि त्यसपछि फोलो भनेको चाहिँ हरिण वर्ग, हरिण वर्ग। अनि त्यसपछि
कुकुर वर्ग।
अनि पछि हामी चाहिँ के के वर्ग रहेछ अनि सोध्न पऱ्यो है यिनीहरूलाई। त के वर्ग अरे?
म कुकुर वर्ग।
यो कुकुर वर्ग, बिरालो।
बिरालो।
भाइ के वर्ग?
ए म के वर्ग वर्ग
माछा खाने वर्ग, माछा खाने वर्ग। सो यही हो हाम्रो चाहिँ गुरुङहरूको चाहिँ वर्ग चाहिँ यसरी यसरी हुन्छ होइन। अनि यसरी चाहिँ अब हामीले चाहिँ पहिला पहिला चाहिँ वर्ग अनुसारले चाहिँ के हुन्थ्यो अरे,
वर्ष गन्ने वर्ष अहिले त्यही त हो नि, हाम्रो नयाँ वर्ष सुरु
वर्ष गनिन्थ्यो होइन। अब जस्तै अब पहिला पहिला मान्छेहरूले चाहिँ अब कति वर्ष भयो भन्दाखेरि के वर्ग भनेर सोधिन्थ्यो होइन। त्यही हिसाबले चाहिँ अनि अब यति वर्ष भयो भन्ने अनुमान हुन्थ्यो।
वर्षै सोधिने। अहिले पो अब साल गन्ने गर्छ त, यो सालमा जन्मेको त्यो सालमा जन्मेको।
अनि
पहिला त अब वर्ग लेछ।
पहिला चाहिँ हाम्रो गुरुङहरूको चाहिँ वर्गबाट चाहिँ साल वर्गबाट चाहिँ यति वर्ष भयो भन्ने अनुमान लगाइन्थ्यो होइन। अनि सो त्यो यही हो साथीहरू, गुम्बा चाहिँ यहाँ यति राम्रो छ। यहाँ भित्र चाहिँ गुम्बाभित्र चाहिँ अब पाठ पूजाहरू होइन, अब के के हुँदैछ, धुपसुप बाल्ने यताउति त्यही हो।
धुप बाल्ने पूजा गर्ने, जम्न त भित्र जाने हो।
यो चाहिँ कस्तो सबै वर्गहरूले लाउनु मिल्छ कि कस्तो?
होइन, यो नराम्रो वर्ग भएको आएकोहरूले होइन,
अँ
नराम्रो कुन कुन वर्ग छ?
नराम्रो कुन कुन वर्ग छ नि भाइ?
अलि नराम्रो चाहिँ यो गाई छ होइन, अनि यो सब्री लो छ, अनि यो चाहिँ छ होइन।
अँ
नराम्रोमा राम्रोमा चाहिँ यिनीहरू तिनवटा छ अहिले है।
ए सो राम्रो वर्गमा बिरालो राम्रो छ,
तपाईँले लाउनु
मृग राम्रो छ,
मृग राम्रो छ, भेडा राम्रो छ।
मेरो बाबा
भनेपछि मेरो वर्ग नराम्रो छ।
एकदम राम्रो यिनीहरू चाहिँ एकदम नराम्रो।
50 क्रस भयो कि जस्तो लाग्छ।
अनि यो
यो बाहेकको अरूहरू पनि चाहिँ मध्यमको छ है।
मम्मी 48 भनेपछि बाबा 50 क्रस भयो होला।
ए भनेपछि नाग वर्ग पनि नराम्रो छ।
यो
सो एउटा नाग वर्ग दिनु नि त मलाई।
66 चाहिँ होइन,
सो मेरो नाग वर्ग चाहिँ नराम्रो रहेछ, अनि त्यही भएर चाहिँ यहाँ बुटी नाग वर्गको लागि चाहिँ राम्रो होस् भनेर चाहिँ बुटी बनाउँदैछ होइन। बुटी बनाएको छ, बुटी बनाएको छ, लगाउने मात्रै हो।
बनाएकै छ
ए ल हस्, राखिदियो नि त।
एउटा चराको एउटा सर्पको दिनु त फुकेर।
उताबाट खिच्न।
होइन, नराम्रो वर्ग हो
होइन, मैले बहिनीलाई र सोल्टिनीलाई।
दाइको यसपालि वर्ग चलेको हो नि त, दाइको वर्ग हो कि यसपालि चाहिँ।
यो चाहिँ सबैले जसले लाए पनि हुन्छ कि कस्तो?
जसले लगाइदिनु हुन्छ।
ए
जसले भन्छ नि केटाको 9 सरो छ केटाले लाउने यहाँ छ, केटीको 7 सरो छ केटीले लाउने त्यहाँ छ।
ए यो बुटी चाहिँ राम्रो होस् भनेर लगाउने।
यो राम्रो होस् भनेर लगाइदियो।
ए मतलब ग्रह दशा पनि कट्ने भयो यो लगाएर। ल लगाइदिउँ न त एउटा। हजुर।
रुख यो लगाइदियो बाबु, यो लगाइदियो।
ए अनि त्यसपछि यो
यही अघि मेरो नाति गए पछाडि
कहिले भेटी ल्याएन भेटी यहाँ ल एउटा लगाइदिनुहोस् न।
यहाँ बाबुलाई लगाइदियो।
लगाऊँ न, लगाऊँ ल, सबैजना लगाऊँ। यसो
करो।
म
हाई ल नाम भन नि त तिमीहरूको।
मेरो नाम सुबिन हो। मेरो नाम आर्जित हो।
के रे?
मेरो नाम सुबिन हो। यिनको नाम चाहिँ आर्जित हो।
गुरुङ हो? के गुरुङ हो तिमीहरू?
हामी तेल्ने गुरुङ हो।
तेलु गुरुङ? ल ल हाई भन नि त।
हाई भन न। ल हाई गाइस भन।
हाई ल भन भन।
Hi guys.
So साथीहरू यो चाहिँ हो यहाँ चाहिँ पज्यूहरू बस्ने चाहिँ ठाउँ होइन दिदी? पज्यूहरू बस्ने ठाउँ रहेछ यहाँ चाहिँ टक्क लामाहरू।
घ्याउरी बस्ने उता, पछि बस्ने
ए यता चाहिँ लामा, ए गुरुङ लामा हो?
लामा।
गुरुङ लामा हो सबै? ए ए ए सो साथीहरू यहाँ चाहिँ लामाहरू बस्ने ठाउँ, उहाँहरू चाहिँ लामाहरू हुनुहुन्छ ठ्याक्क। अनि त्यसपछि अनि यता पज्यूहरू बस्ने, यता के रहेछ यो चाहिँ हो लामाहरू बस्ने ठाउँ यो चाहिँ टक्क लाएर। अनि त्यसपछि यहाँ ए ल यहाँ चाहिँ लामा बस्ने ठाउँ रे।
लामा बस्ने ठाउँ त्यहाँ
अन्त अनि घ्याप्री बस्ने ठाउँ, अनि त्यसपछि उता पज्यू बस्ने ठाउँ, अनि उता चाहिँ फुल बालेर पूजा हुँदैछ।
यता चाहिँ जस
के हुन्छ त्यहाँ खास पूजा चाहिँ के?
अर्को खुइ खुइ, अर्को ली,
होइन नि यहाँ पनि छ अरे।
अर्को ली, अर्को त, अर्को खे। यो हो पुरुषको मूल ढोका है।
पुरुषको मूल ढोका हजुर।
यसमा उल्टो दिएको छ, यो स्त्रीको मूल ढोका। अब आफू चाहिँ नि अहिले सबरी तिम्रो वर्ग आएको छ नि होइन, सबरी भनेपछि सबरी 12 दुना 24, 12 3 36, 12 चौको 48 पुग्यो नि, 48मा 1 जोड्नुपर्छ।
12 चौका 48। 48, 48मा एक जोड्नु पर्यो।
49मा पुग्यो।
49मा लाग्यो।
49लाई अब हेर 1 2 3 यसरी गन्दै 1 2 3 4 यसरी गन्दै गए पनि हुन्छ। तर सजिलोको लागि यसलाई 10 मान्ने हो।
10 30 40
10, 20, 30, 40 पुग्यो। अब 49 भने यहाँ 40 पछि 41, 42, 43, 44, 45, 46, 47, 48, 49।
49।
आफू गयो पार्गलीमा।
त्यो भनेको चाहिँ के हो?
पार्गली भनेको यहाँ दिएछ नि त कि पार्गली। पार्गलीमा बस्दा यी माथि उल्लेख गरेको वर्ग र वर्गका पुरुष र स्त्री दुवै
दक्षिण लिमा
दक्षिण दिशामा बसेको हुन्छ। यो दक्षिण पार्गलीलाई दक्षिण मानिन्छ क्या।
अँ
तर यो पुरुषको जन्मघर हो भनेपछि यो पुरुषको जन्मघर मैले चाहिँ नि यो लिन्छु क्या, यसले गल्ती लिएको छ है।
अँ अँ
यसलाई मेधी भनेको चाहिँ नि आगोको घर भन्छ, आगो लिएर बसेको हुन्छ घरले
अँ अँ ए मेरो घरले चाहिँ अब उनीहरूलाई अब अलि नराम्रो हुनसक्छ भन्नु खोजे। ए
भने खोजेको आगो
आगो लिएपछि
आगो लिएर बसेको छ।
लिएपछि यो वर्ग भएको आगो लिएर बसेको हुन्छ।
ए
यस वर्ष दक्षिण दिशा आगो र रातो रङ धनमाल वर्जित हुन्छ भनेछ।
आगो र रातो रङ धनमाल वर्जित हुन्छ।
यो दिशा बस्दा आगोले खाएको मासु
गोले खाएको अँ
हो क्या यो, बाघले खाएको मासु, बाघले खाएको मासु, आगती, यस्तो किसिमको उसहरू दोषले तिमीलाई पिर्न सक्छ।
अँ अँ अँ
यो दिशा नजानु भनेको कुरा दक्षिण दिशा चाहिँ नि बास बसेर बास बस्न नजानु कहिले पनि।
दक्षिण दिशा। ए
यस्तो यही यहीँ सबै यहीँ बताउँछ क्या, बुझ्नुभयो नि।
ए अँ
अब के अरे आइमाईहरूको फेरि यहाँबाट यसरी उल्टो जान्छ क्या, यसरी हाम्रो लोग्ने मान्छेको यसरी जान्छ, आइमाईहरूको फेरि यसरी आउँछ।
ए अँ
10, 20, 30 कति उमेर पुगेको छ यसरी आउँछ। बुझ्नुभयो?
ए अँ।
अब
सो साथीहरू यो चाहिँ रहेछ चाहिँ हाम्रो चाहिँ यो पात्रो, यो तमुहरूको चाहिँ तमुहरूको पात्रो होइन त बुवा? यो किन्न पाइन्छ बा यो?
किन्न पाउँछ नि, यहीँ किन्नको बिक्री गर्नको लागि त
ए ल। सो यहाँ चाहिँ म एउटा पात्रो किनेर लाँदैछु र हाम्रो चाहिँ यो अहिले चाहिँ तमुहरूको चाहिँ नागवर्ग सुरु भइसकेको छ र
कुकुर वर्ग भनेको खी भन्छ क्या हाम्रो गुरुङ भाषाबाट।
अँ
अब मैले आइमाको ढोका यहाँ भन्थेँ नि होइन, खी भयो, यसरी जान्छ क्या।
अँ
खी, फो, च्यु, लोलो, तोलो, हिलो, मुब्रु, सबरी।
अँ
अहिले सर्पवर्ग चल्यो होइन।
अँ अँ
अब यहाँ कतिवटा खानामा गयो?
अँ
1, 2, 3, 4, 5, 6, 7, 8, 8वटा खानामा गयो।
अँ
अब उसको अन्दाज गर्ने हो, अनुमान लगाउने हो। 12 दुनी 24, 12 तिया 36। अब आफूभन्दा त सानै हो, 12 तिया 36 होइन।
सानै हो।
अब यहाँबाट 37, 38, 39, 40, 41, 42, 43, 44 वर्षमा पुग्यो
44 वर्षमा लाग्यो।
लाग्यो अहिले है,
म त 49। अँ
44 वर्षमा लाग्यो। अब 44 वर्षमा लागेपछि राम्रो अब यहाँबाट गर्ने हो।
अँ अँ ऊ यहाँ ऊ
अब यहाँबाट यसलाई 10 मान्ने, 10 च्यु, निस्यु 20, सोच्यु 30, प्लिच्यु 40, अनि 41, 42, 43, 44 हो।
अँ अँ 30 40। अँ अँ
44 पारको खोइमा गयो, पारको खोइमा बस्यो।
अँ
प्युम्रा र हेरी अघि प्युम्रा भनेको लोग्ने मान्छेको मूल ढोका भनेको है।
अँ
अब यो मूल ढोकामा चाहिँ नि अब यहाँ पारको खोइ यहीँ छ। यहाँ भनेपछि अब उसको गराको बारेमा नैऋत्य पारको बस्दा पुरुषले घुम्टो ओढ्छ, तर यहाँ आफू बसेको हुनाले घुम्टो ओढ्दैन है। नैऋत्य भनेको चाहिँ नि यो दक्षिण भयो, यो पश्चिम भयो। दक्षिण र पश्चिमको बिचमा चाहिँ नि नजानु,
हामी
गएर बास नबस्नु भनेको कुरा क्या।
म चाहिँ कहाँ नबस्ने रे बा? म पश्चिम दक्षिण गएर बास नबस्ने रे।
दक्षिण है, यहीँ बताएको छ क्या, सबै राम्रोसँग अध्ययन गऱ्यो भने आफूहरूले बुझिन्छ
मैले नि पश्चिम है।
मेरो वर्गले चाहिँ बाबामा अब त्यस्तो लान सक्छ अरे कि आगो उमा बसेको अरे कि मेरो चाहिँ।
है। अब पारखामा भएको नैऋत्य दिशा नजानु, पहेँलो वस्त्र नलिनु। अब यो सालभरि तपाईँ आफूले चाहिँ पहेँलो वस्त्र नलिनु, सुनहरू नलिनु, बुझ्नुभयो नि। त्यस्तो चिजहरू लियो भने आफूलाई दुख बिमार हुन सक्छ। अहिले पहेँलो चिजहरू भनेपछि आफूलाई आफ्नो
आजसम्म जति लियो लियो, अब नलिने।
यो सालभरि के अब यो अब आजदेखि सर्पवर्गले भोग गर्यो होइन, आफूको पुस 14 गतेसम्म चाहिँ नि तपाईँले यस्तो पहेँलो वस्त्रहरू सुनहरू नलिनु भनेको।
उम्,
अरू बाबुको नाम बाबुले लिए हुन्छ, तर आफूले नलिनु भनेको। कपडाहरू पनि पहेँलो नलिनु।
उसको नाममा चाहिँ भयो, मेरो नाममा भएन।
हामी चाहिँ अलि ढिलो होला जस्तो छ। अब यहाँ चाहिँ म रामघाटको यो गुम्बाको चाहिँ राम्रोसँग देखाउने छु, यो के के रहेछ यहाँ सबै हेर्दै जानु होला। यहाँ चाहिँ बस्ने ठाउँहरू, अनि यहाँ चाहिँ टक्क लाएर खाना साना यताउति, अनि भान्साघर रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ लाइनमा बसेर चाहिँ टक्क खानासाना खाने यताउति। टिकट काटेर के के रहेछ यसो हेर्नु होला तपाईँहरूले। सर।
खाना खानेमा लाइन लाग्यो। त्यो स्कुटरमा आउँछ, हामी गाडीमा गयो नि त है। मिल्क टी भने कि मिल्क कफी भने?
ओ दिदी, यो मिल्क टी हो कि मिल्क कफी हो?
Milk coffee.
कफीको त बास्नै छैन त, चियापत्तीको बास्ना आएको त।
चियापत्ती त हालेको छैन।
सो के हामी चाहिँ यहाँ कफी विश्राम
जिस्किएको साँच्चीकै छ त्यो।
होइन, कफीको बास्ना छ त छैन।
हल्का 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 कफी कमाएर।
हल्का छ हल्का। सो हामी चाहिँ यहाँ टक्क लाएर यहाँ गुम्बामा चाहिँ यहाँ स्टलमा चाहिँ कफी खाँदैछौँ। अब एकछिनपछि चाहिँ अब हामी खाना खान जान्छौँ होइन। हुन त खाना यहाँ पनि भित्र बाँडिरहेछ भेज खाना, तर पनि अब भेज हो,
भेज हो गुम्बामा त कहाँ हुँदाखेरि यहाँ त स्टल।
भेज गुम्बामा अब भेज खाना दिइरहेछ। अब हामी एकछिनपछि जान्छौँ अनि खानासाना खान्छौँ।
अनि तपाईँले मासु भएको भनेर त्यसै हावा
मासु त यहाँ पो देखाइरहेछ त मैले त।
पछि त काउलीको खुट्टा देखेर त आइगयो।
अब हामी चाहिँ यो भिडियो चाहिँ अन्तिम अन्तिम गर्न चाहन्छौँ, किनकि अब हाम्रो टाइम अलिकति कम भएको हुनाले चाहिँ अब हामीले जति पनि अब तमु लोसारमा आएर चाहिँ यहाँ गुम्बामा अवलोकन गऱ्यो, गुम्बामा दर्शन गऱ्यौँ होइन। अनि लोसारको लोको बारेमा पनि अब थोरै जे जति जानेको जानकारी दियौँ होइन, अनि जानकारी दियौँ। अनि त्यसपछि अरू केही भन्नु छ? अनि अब हामी चाहिँ फर्किँदैछौँ। अब यो भिडियो चाहिँ मेरो विचारमा अब अन्तिम अन्तिम भयो, अन्तिम नै भयो।
अन्तिम अन्तिम नै हो, प्रोग्राम चाहिँ भर्खर सुरु हुँदैछ, हामी चाहिँ
प्रोग्राम हुन त प्रोग्राम भर्खर सुरु हुँदैछ, प्रोग्राममा चाहिँ हामी अब हेर्न पाएन, एटेन्ड गर्न पाएन।
एटेन्ड गर्न पाएन।
र अब चाहिँ त्यसो भन्दै यो भिडियो यहीँ अन्त गर्न चाहन्छु।
बिदा हुन चाहन्छु।
पर्खेन, ह्याप्पी लोसार सबैजनालाई, राम्रोसँग लोसार मनाउनु होला।
ह्याप्पी लोसार भन्दै बिदा हुन चाहन्छु।
ह्याप्पी लोसार, बिदा हुनुहोस्। Thank you very much, bye bye.